नमस्कार। धेरैजना साथीहरूले मलाई असाध्यै रिस उठ्छ, त्यो रिसबाट कसरी पार पाउने होला भनेर सोध्नुहुन्छ। कहिलेकाहीँ हामी नरिसाउनु पर्ने कुरामा पनि रिसाइदिन्छौँ, कहिलेकाहीँ सिचुएसन त्यस्तै हुन्छ, हामी आउट अफ कन्ट्रोल भइदिन्छौँ। आज म तपाईँहरूलाई रिसलाई कन्ट्रोल गर्ने 10वटा विधि दिन जाँदैछु। भिडियोलाई नछोडिकन अन्त्यसम्म हेर्नुहोला, तपाईँको जीवनमा एकदमै लाभदायक हुन सक्छ। किनभने रिस भनेको एउटा इमोसन हो जुन सबैलाई उठ्छ, तर पनि हामीले कसरी त्यसलाई ह्यान्डल गर्छौँ त्यो कुराले महत्त्व राख्छ। अब जाउँ रिसलाई कन्ट्रोल गर्ने विधि नम्बर 1 तर्फ। हामीले जब आफूलाई अत्याधिक रूपमा रिस उठिराखेको हुन्छ नि, त्यो अवस्थामा थाहा पाउन साथ के गर्नुपर्छ भने गहिरो लामो श्वास लिन थाल्नुपर्छ। रिस आउने बित्तिकै तपाईँको श्वास प्रश्वास चाहिँ छिटो हुन थाल्छ, तपाईँको श्वास प्रश्वास बढ्न थाल्छ र तपाईँ हायर ब्रेन वेभमा चल्नुहुन्छ। भनेको तपाईँको ब्रेनको फ्रिक्वेन्सी पनि हाई हुन्छ, तपाईँ गामा स्टेजमा गइहाल्नुहुन्छ। भनिसकेपछि तपाईँ एक किसिमले फाइट एन्ड फ्लाइटको अवस्थामा हुनुहुन्छ, तपाईँको सिम्पेथेटिक नर्भस सिस्टमले काम गरिराखेको हुन्छ। अब त्यसलाई त्यति नै बेला कुल डाउन गर्नु जरुरत छ। कुल डाउन गर्नको लागि हामीले के गर्नुपर्छ त भन्दा श्वासलाई गहिरो लामो लिनुपर्छ। जब तपाईँ नर्मल अवस्थामा हुनुहुन्छ तपाईँको श्वास नर्मल चलिराखेको हुन्छ, तर जब रिसको अवस्थामा जानुहुन्छ नि, जाने बित्तिकै तपाईँको श्वास प्रश्वास त बढ्यो, त्यो बढेको श्वास प्रश्वासलाई कन्ट्रोल गर्नुपर्छ, त्यसलाई स्लो डाउन गर्नुपर्छ। त्यसको लागि हामीले गहिरो लामो श्वास लिने प्र्याक्टिस गर्नुपर्छ। श्वासलाई गहिरो लिनुहोस्, सकिन्छ भने थोरै समय रोक्नुहोस् र फाल्नुहोस्। श्वासलाई पुनः गहिरो तरिकाले लिनुहोस्, पुनः फाल्नुहोस्, गहिरो गरी लिनुहोस्, पुनः फाल्नुहोस्। श्वासमा नै ध्यान लगाउनुहोस्। यो गर्नाले तपाईँको श्वास प्रश्वास अब बिस्तारै काम डाउन हुन्छ। अब तपाईँ नर्मल अवस्थामा आउनुहुन्छ। जब तपाईँ नर्मल अवस्थामा आउनुहुन्छ तपाईँलाई त्यति धेरै रिस उठ्दै उठ्दैन। यो भनेको तपाईँको इमोसन एक किसिमले पिक अवस्थामा पुगेको हुन्छ। त्यो पिक अवस्थामा पुगेको इमोसनलाई तपाईँले डाउन गर्नुपर्छ। त्यसकारण श्वास प्रश्वासलाई पहिलो नम्बरमा ख्याल गर्नुपर्ने, किनभने रिस उठ्ने बित्तिकै पहिलो कुरा रिसको सिग्नल भनेको तपाईँको श्वास प्रश्वास बढ्छ, दिमागमा एकदमै एक किसिमको तनाव उत्पन्न हुन्छ, जसलाई हामीले कन्ट्रोल गर्नुपर्छ। ब्रेन फ्रिक्वेन्सीलाई डाउन गर्नुपर्छ, श्वास प्रश्वासलाई डाउन गर्नुपर्छ, स्लो गर्नुपर्छ। दोस्रो तरिका, तपाईँलाई रिस उठ्यो भनेदेखि टाइम र स्पेस दिनुपर्छ भनिन्छ। टाइम र स्पेस दिनु भन्नुको मतलब तपाईँलाई रिस उठ्यो भने अब त्यो रिसको रियाक्सन गर्नको लागि केही समय ग्याप छोड्नुहोस्। किनभने कतिपय कुराहरू हामीले रिसकै अवस्थामा गरेका कुराहरू त्यसले झन अझ बढी उग्र रूप लिन सक्छ। भनिन्छ नि, रिसको अवस्थामा वेद पढिँदैन। तपाईँले रिसकै अवस्थामा केही कुरा भनिदिनुहुन्छ कसैलाई, अब त्यसले अर्को उग्र रूप लिन्छ। त्यसकारण जब तपाईँलाई रिस उठेको छ नि, त्यही बेलामा नबोल्नुहोस्, रियाक्सन नगर्नुहोस्, समय दिनुहोस्। कम्तीमा तपाईँ केही समय ग्याप लिनुहोस्, अलिकति सोच्नुहोस्, साँच्चीकै मैले त्यो कुरा भन्नु ठिक हो कि होइन त, त्यो कुरा सोच्नुहोस्। भनेको आफूले आफूलाई अलिकति एनालाइज गर्नुहोस् अनि मात्रै बोल्नुहोस्। त्यसकारण भनिन्छ कि टाइम दिनुहोस् र स्पेस पनि दिनुहोस्। स्पेस दिनुहोस् भनेको यदि तपाईँ कुनै एउटा ठाउँमा हुनुहुन्छ, तपाईँलाई असाध्यै रिस उठ्यो भनेदेखि त्यो ठाउँ छोडेर अर्को ठाउँ गइहाल्नुहोस्। त्यो ठाउँ तपाईँको लागि सुइटेबल छैन, ठिक छैन। जब तपाईँले यो टाइम र स्पेस दिनुहुन्छ नि, कुनै कुरा घट्यो, घट्ने बित्तिकै रियाक्ट नगर्ने, र दोस्रो भनेको कुनै कुरा घट्यो, तपाईँ त्यहीँ हुनुहुन्छ, अब त्यो स्पेस छोडिहाल्ने। यी दुई कुरा गर्नुभयो भने तपाईँको रिस आफसे आफ झरिहाल्छ केही समय पश्चात। तपाईँलाई आज एकदमै कसैसँग रिस उठेको छ, तपाईँले आफ्नै अगाडि त्यो मान्छे पाउनु भएन भने भोलि तपाईँले त्यो मान्छेलाई त्यस्तै गरी भन्ने जुन सोच्नु भएको थियो नि, त्यो चाहिँ कम हुन्छ। तपाईँले जति उग्र तरिकाले भन्नुहुन्थ्यो, त्यो भन्नु हुँदैन, किनभने तपाईँले केही सोच्नु भएको हुन्छ, तपाईँको रिस केही डाउन भइसकेको हुन्छ, जसको कारणले गर्दा तपाईँलाई एकदमै लाभदायक हुनसक्छ कहिलेकाहीँ, किनभने त्यसले नराम्रो सिचुएसन क्रिएट गर्थ्यो, अब त्यसले त्यस्तो नराम्रो सिचुएसन क्रिएट गर्दैन। हामीले आफ्नो रेस्पोन्सलाई अलिकति डिले गर्नुपर्छ, समय दिनुपर्छ। तेस्रो नम्बर, जब हामीलाई एकदमै रिस उठ्छ नि, आफूले आफूलाई फिजिकल्ली चाहिँ च्यानलाइज गर्नुपर्छ। जस्तो तपाईँ रनिङ गर्नुहोस् अथवा हिँड्नुहोस्, दौडनुहोस्, होइन? तपाईँलाई त्यस्तो एक्सेसिभ इमोसन्सहरू आइराखेको छ भनेदेखि तपाईँले इमोसनल डिटक्स भनेर भन्छ, कुनै कसैलाई मान्नुहोस् कि तपाईँलाई पिट्नै मन लागेको छ अथवा त्यस्तो भइरहेको छ भने कुनै एउटा सिरानी लिनुहोस्, सिरानीलाई पिट्नुहोस्, आफ्नो इमोसन्सलाई बाहिर निकाल्नुहोस्, अलिकति उफ्रनुहोस्, आफ्नो शरीरलाई केही एक्टिभिटी दिनुहोस्, अलिकति ग्राउन्डिङ हुने प्रयास गर्नुहोस्, कुनै खेलहरू खेल्न सकिन्छ भने खेलमा इन्गेज हुनुहोस्, जसले गर्दा तपाईँको रिस शान्त हुन्छ। किनभने हाम्रो जति पनि इमोसन्सहरू छ नि हाम्रो शरीरमा बसेको हुन्छ, शरीरका विभिन्न अङ्गहरूमा बसेको हुन्छ, शरीरका विभिन्न यी गाँठा गाँठाहरूमा, जोइन्टहरूमा बसिरहेको हुन्छ। त्यसलाई बाहिर निकाल्नु जरुरत छ। बाहिर निकाल्नको लागि फिजिकल्ली हामी एक्टिभ हुनुपर्छ, फिजिकल्ली केही न केही काम गर्नुपर्छ, जसले गर्दा हाम्रो शरीरमा रहेका ती इमोसन्सहरू बाहिर निस्कन्छन्। चौथो तरिका, तपाईँले दिनानुदिन मेडिटेसन गर्ने बानी बसाल्नुहोस्, शान्त रहने बानी बसाल्नुहोस्। मेडिटेसन यस्तो अवस्था हो जहाँ तपाईँ कसैको बारेमा नराम्रो सोच्नुहुन्न, कसैको बारेमा राम्रो पनि सोच्नुहुन्न, भनेको तपाईँ तटस्थ अवस्थामा रहनुहुन्छ। जे छ त्यही अवस्थालाई देख्न खोज्नुहुन्छ, तपाईँ एक द्रष्टा भएर बस्नुहुन्छ। कुनै पनि कुरासँग तपाईँले रियाक्ट गर्नु भनिसकेपछि त्यो मेडिटेसनको अवस्थाले तपाईँलाई एउटा बोध दिन्छ कि त्यो जब बोध हुन्छ नि, मान्छेलाई बोध भइसकेपछि त्यस्ता कामहरू गर्दै गर्दैन। मेडिटेसनले तपाईँलाई रिस नआउनको लागि सहयोग गर्छ, रिसाउँदै नरिसाउनको लागि सहयोग गर्छ, बोधको लागि सहयोग गर्छ, आफ्नो इन्टरनल इन्ट्युसनलाई राम्रो बनाउँछ, जसको कारणले गर्दा तपाईँको रिस आफसे आफ कम भएर जान्छ। अत तपाईँले बिहान, साँझ, सुत्नुभन्दा अगाडि अथवा दिउँसोमा पनि समय हुन्छ भने केही समय आफूलाई शान्त रहने, मेडिटेसन गर्ने प्र्याक्टिस चाहिँ गर्नुपर्ने हुन्छ। पाँचौँ तरिकामा तपाईँले कुनै पनि रिस उठिरहेको छ भनेदेखि पहिला त्यसलाई आइडेन्टिफाई गर्ने र त्यसलाई रिवायर गर्ने प्र्याक्टिस चाहिँ गर्नुपर्ने हुन्छ। आइडेन्टिफाई भनेको जब तपाईँलाई रिस उठिरहेको छ नि, के कारणले गर्दा रिस उठिरहेको छ, साँच्चीकै तपाईँलाई रिस उठेको कारण जायज हो त, सही हो त, होइन भने तपाईँ किन रिसाउँदै हुनुहुन्छ त, आफू किन रिसाएँ, म किन रिसाएँ, त्यो कुरा चाहिँ हामीले जान्नु जरुरत छ। तपाईँ रिसाइसकेपछि त्यसबाट हुन सक्ने लाभ र हानिहरू के के हुन सक्छन् त्यो कुरा बुझ्नु जरुरत छ। साँच्चीकै रिसाउनु ठिक थियो कि थिएन त्यो कुरा बुझ्नु जरुरत छ। भनिसकेपछि आफूले आफूलाई समीक्षा गर्नु जरुरत छ। र दोस्रो, तपाईँले त्यो कुरालाई आइडेन्टिफाई गरिसकेपछि त्यसलाई रिवायर गर्नु जरुरत छ। तपाईँको रिस छ नि, त्यो रिसलाई तपाईँले कन्भर्ट गर्न सक्नुहुन्छ। रिस भनेको इमोसन्स हो, हरेक यो एउटा शक्ति हो। त्यो शक्तिलाई सही तरिकाले परिचालन गर्नुभयो भने, फरक तरिकाले परिचालन गर्नुभयो भने तपाईँले जीवनमा राम्रो प्रोग्रेस पनि गर्न सक्नुहुन्छ। रिस विभिन्न कारणले उठ्छ। कहिले तपाईँ आफूले आफैसँग रिसाउनुहुन्छ, कहिले अर्कासँग रिसाउनुहुन्छ, तपाईँले भने जस्तो हुँदैन त्यसकारण रिसाउनुहुन्छ। हरेक रिसहरूमा किन म रिसाइराखेको छु र रिसाउनुको जायज कारण छ कि छैन त्यो बुझ्नु जरुरत छ। त बुझिसकेपछि मैले यो गर्नु ठिक रहेनछ, म रिसाउनु ठिक रहेनछ, यो यो कारणले ठिक रहेनछ र अब मैले त्यो रिसको इनर्जी, त्यो औरा, त्यो ऊर्जा जुन छ त्यसलाई मैले अब कन्भर्ट गर्नुपर्छ, मैले जीवनमा केही गर्ने, अरू नयाँ प्रोग्रेस गर्नेतर्फ लाग्नुपर्छ भनेर आफूले आफूलाई रिवायर गर्नुपर्ने हुन्छ। त्यस्तै छैटौँ नम्बर, तपाईँले जब एकदम रिस उठिरहेको हुन्छ, एकान्त ठाउँमा बस्नुहोस् र भिजुअलाइजेसन टेक्निक अपनाउनुहोस्। यो भिजुअलाइजेसन टेक्निकमा चाहिँ के गर्नुहोस् भने रिसलाई एक प्रकारको आगो सम्झिनुहोस् र त्यो रिसलाई अब तपाईँ आफै मनले भिजुअलाइज गर्नुहोस् कि पानीले निभाइराखेको छ, त्यो आगोलाई पानीले निभाइराखेको, यस्तो खालको परिकल्पना गर्नुहोस्, यस्तो खालको भिजुअलाइज गर्नुहोस् कि तपाईँको रिस आफसे आफ त्यो पानीले शान्त गरिराखेको छ, तपाईँको आगोलाई पानीले निभाइराखेको छ, यस्तो खालको भिजुअलाइज गर्नुहोस्। र भिजुअलाइज गर्दा अन्य विभिन्न तरिकाहरू पनि अपनाउन सकिन्छ। तपाईँ शान्त बस्नुहोस्, आफ्नो मनले आफैलाई म शान्त हुँदैछु, म शान्त हुँदैछु भन्ने जस्ता भिजुअलाइजेसन पनि गर्न सक्नुहुन्छ। जे भए पनि तपाईँले आफ्नो रिसलाई शान्त गर्ने खालको भिजुअलाइजेसन चाहिँ गर्ने गर्नुहोस्। सातौँ नम्बरमा तपाईँले आध्यात्मिक बुकहरू पढ्ने गर्नुहोस्, जीवन दर्शनका बुकहरू पढ्ने गर्नुहोस्, जसले तपाईँको जीवनलाई हेर्ने तरिकालाई परिवर्तन गरिदिन्छ। तपाईँले जुन तरिकाले हेरिराख्नु भएको छ नि जीवन, त्योभन्दा फरक पनि हुनसक्छ। हामीले सानो घेरामा राखेर आफूलाई विभिन्न खालका विभिन्न तरिकाले एनालाइसिस गरिरहेका हुन्छौँ। जब हामी अलिकति पढ्छौँ, आध्यात्मिक हुन्छौँ, जीवन दर्शनका कुराहरू पढ्छौँ, जीवनलाई बुझ्ने कोसिस गर्छौँ, तब त्यो सानो घेरा अलि ठुलो हुन्छ। तपाईँले बुझ्ने तरिका नै फरक हुन्छ। तपाईँ सानो सानो कुराहरूमा रिसाउनुहुन्थ्यो, अब त्यो सानो कुराहरूमा रिसाउनुहुन्न। तपाईँलाई ती साना साना कुराहरूले जहिले पनि डिस्टर्ब गर्थ्यो भनेदेखि अब तपाईँ डिस्टर्ब हुनुहुन्न। भनेको जीवनलाई बुझ्नु जरुरत छ, जगतलाई बुझ्नु जरुरत छ, यसको नेचरलाई बुझ्नु जरुरत छ, तपाईँको आफ्नो प्रकृतिलाई बुझ्नु जरुरत छ, साँच्चीकै तपाईँ को हो यो बुझ्नु जरुरत छ, अर्को व्यक्तिसँग तपाईँको रिलेसन के हो यो बुझ्नु जरुरत छ। जबसम्म तपाईँ आफैलाई बुझेको हुनुहुन्न, अर्कासँग रिसाएर केही हुन्छ र? हुँदैन। पहिला आफूलाई बुझ्नुहोस्, आफूले आफूलाई निहाल्नुहोस्, अनि मात्रै तपाईँले फर्दर अरूसँग रिसाउने यस्ता यस्ता कुराहरू छन् नि, यसलाई तुच्छ देख्नुहुन्छ क्या। ती तुच्छ कुराहरूमा तपाईँको ध्यानै जाँदैन, ती तुच्छ कुराहरूलाई तपाईँले सोच्नै चाहनुहुन्न, जीवन परिवर्तन हुन्छ। त्यसकारण यी आफ्नो जीवनलाई अगाडि बढाउने, विभिन्न प्रोग्रेस गर्ने त्यस्ता खालका बुकहरू मात्रै नभइकन आध्यात्मिक जीवन दर्शनका त्यस्ता कुराहरू पनि पढ्नुपर्ने हुन्छ। हो, हामीले गर्नुपर्ने ठाउँमा, मेहनत गर्नुपर्ने ठाउँमा विभिन्न जीविकोपार्जन गर्ने बुकहरू त्यस्ता पनि पढ्नुपर्छ। तर आध्यात्मिक र जीवन दर्शनका बुक जो तपाईँ आफूले आफैलाई पढ्दै हुनुहुन्छ, जब जीवन दर्शनको बुक पढ्दै हुनुहुन्छ नि, तपाईँले आफूले आफैलाई पढ्दै हुनुहुन्छ त्यो समय। त्यसकारण यस्ता बुकहरू चाहिँ पढ्ने बानी गराउनुपर्छ। नम्बर 8, विभिन्न खालका मन्त्रहरू च्यान्ट गर्ने गर्नुपर्छ र विभिन्न खालका कमिटमेन्टहरू अथवा एफर्मेसनहरू आफूले आफैलाई गर्नुपर्ने हुन्छ। जब हामी रिसमा हुन्छौँ नि, त्यसलाई शान्त गर्नको लागि तपाईँले कुनै एउटा मन्त्र लिनुहोस्, मन्त्रलाई निरन्तर रूपमा च्यान्ट गरिराख्नुहोस्, च्यान्ट गरिराख्नुहोस्, च्यान्ट गरिराख्नुहोस्, जसको कारणले गर्दा तपाईँ अब त्यो मन्त्रामै के हुनुहुन्छ, बाइन्ड हुनुहुन्छ है। त्यो मन्त्रले तपाईँलाई बाँधेको हुन्छ, तपाईँको ध्यान अन्त जाँदैन, जसबाट तपाईँले तुरुन्तै आफूलाई शान्त पाउनुहुन्छ, आनन्दित पाउनुहुन्छ। र जति पनि बेला तपाईँले मन्त्रहरू पाठ गर्नुहुन्छ नि, हो त्यो मन्त्र पाठ गरिसके पश्चात तपाईँलाई एकदम आनन्दको फिलिङ्स आउँछ, एउटा ऊर्जा आउँछ, त्यो पोजिटिभ ऊर्जा हो। त्यो पोजिटिभ ऊर्जाले तपाईँको नेगेटिभ ऊर्जालाई डाउन गर्नको लागि सहयोग गरिरहेको हुन्छ। जति हाई भाइब्रेसन, जति पोजिटिभ भाइब्रेसनमा तपाईँ गइराख्नुहुन्छ, जति पोजिटिभली तपाईँ आफूले आफूलाई लिइराख्नुहुन्छ, पोजिटिभ कामहरू गर्नुहुन्छ, त्यति नै तपाईँको रिसहरू कमजोर हुँदै जान्छ। यो रिस त एउटा शत्रु हो नि। शत्रुलाई कमजोर गर्नको लागि तपाईँले आफूले आफूमा एउटा ग्रेटिट्युडको भावनाहरू बिल्डअप गर्नुपर्छ। त्यो गर्नको लागि तपाईँले विभिन्न मन्त्रहरू च्यान्टिङ गर्ने, एफर्मेसन गर्ने। एफर्मेसन भनेको म कम्तीमा आजको दिन रिसाउने छैन, म सबैसँग मिलेर बस्नेछु, हाँसेर बस्नेछु, खुसी भएर बस्नेछु, म कम्तीमा आजको दिन कसैसँग पनि नरिसाइकन बिताउनेछु भनेर तपाईँले आफूले आफूलाई प्रतिबद्ध बनाउनुपर्छ। बिहान उठ्ने बित्तिकै कम्तीमा आजको दिन म कसैसँग रिसाउने छैन। जे सुकै होस्, जुन सुकै हालतमा म आफूले आफूलाई काबुमा राख्छु, शान्त रहन्छु, आनन्दित रहन्छु, कसैसँग मेरो द्वेषको भावना छैन। यसरी एक किसिमको प्रतिबद्धता तपाईले बिहान उठ्ने बित्तिकै गर्नुपर्छ। नम्बर 9, तपाई मौन व्रत गर्नुहोस्। कहिलेकाहीँ हामी यति धेरै कोलाहलमा हुन्छौँ कि हामीले त्यो शान्त आनन्द रहने कुरा नै बिर्सिसकेका हुन्छौँ। आफूले आफूलाई एक हप्तामा अथवा दुई हप्तामा कम्तीमा एक दिन मौन राख्नुहोस्। त्यो दिन नबोल्नुहोस्, कसैसँग पनि नबोल्नुहोस्, मात्रै के गर्नुहोस् त, आफूले आफूलाई अब्जर्भ मात्रै गरिराख्नुहोस्। यसले गर्दा के हुन्छ भने तपाईले आफूले आफूलाई बुझ्नुहुन्छ। यो मौन व्रत एकदमै महत्त्वपूर्ण छ। कति हेर्नुहोस् त, हामी कति कुराहरू गर्छौँ, बाहिर अरू मान्छेहरूसँग कति कुरा गर्छौँ है, अब आफूले आफैसँग पनि त्यस्तै गरी कुरा गरिरहेका हुन्छौँ। मौन व्रतमा तपाईले सकेसम्म आफूले आफूसँग पनि कुरा नगर्नुहोस्, त्यस्तो तरिकाले बस्नुहोस्। यदि यस्तो खालको प्र्याक्टिस गर्नुभयो भने तपाईँ आफै अटोमेटिकल्ली शान्त र आनन्दित रहन सिक्नुहुन्छ। जब शान्त र आनन्दित रहनुहुन्छ तपाईलाई त्यस्ता खालका रिस रागका भावनाहरू पर जान्छन्। नम्बर 10, रिसलाई उल्टो गरेर पढ्न सिक्नुहोस्। रिसलाई उल्टो पढ्यो भने के हुन्छ? सरी हुन्छ। भनिसकेपछि जब तपाईँलाई रिस उठ्छ नि, त्यति नै बेला तपाईँले के भन्नुहुन्छ भने I'm sorry, I'm sorry, I'm sorry, I'm sorry, I'm sorry. तपाईँसँग नकारात्मक सोच आयो, त्यो आउने बित्तिकै तपाईँले आफूले आफैलाई भन्नुहोस् कि I'm sorry, मैले यो सोच्ने कुरै होइन, म रिसाउने कुरै होइन, तर पनि म रिसाएँ भनिसकेपछि त्यो रिसलाई उल्टो गरी पढ्नुहोस्, सरी भन्नुहोस्। तपाईँले अरूलाई सरी भन्न सक्नुभयो भने त्यति नै बेला जुन तपाईँले एकदमै बिग्रेको सिचुएसन पाउनु भएको थियो नि, त्यो सप्री नै हाल्छ। त्यो तपाईँले आफूले आफूलाई भित्रबाट एकदम सहज बनाउनु भएको छ। सहजतामा के हुन्छ? तपाईँले जे कुरालाई पनि आनन्दित सहज तरिकाले लिन सक्नुहुन्छ। र तपाईँ आफू जब रिस उठेको छ नि, त्यति नै बेला रिसलाई सरी भन्न सिक्नुभयो, सजग हुनुभयो, होइन मलाई अहिले रिस आइरहेको छ, म आवेगमा छु, मैले अब के गर्नुपर्छ? सरी भन्नुपर्छ। तपाईँ अब सजग हुनुहुन्छ र त्यसलाई के गरिदिनुहुन्छ त? सरी भनिदिनुहुन्छ। भनिसकेपछि सजगता, म आफू रिसाउँदैछु भन्ने कुरा चाहिँ तपाईँले थाहा पाउनुपर्छ। जब त्यो थाहा पाउनुहुन्छ नि, थाहा पाउन साथ तपाईँ के भन्नुहुन्छ? रिसलाई सरी भन्नुहुन्छ। यो गर्न साथ तपाईँको रिस भागेर टाढा गइहाल्छ। त्यस्तै तपाईँले खानपिनहरूलाई चाहिँ अलिकति सुधार गर्नुपर्छ। हामी अत्याधिक मांसाहारी खाना खान्छौँ आजकल, यसलाई छोडिदिनुहोस्। सकिन्छ भने छोडिदिनुहोस्, होइन भने कम्तीमा कम त गर्नुहोस्। तपाईँको सात्विक नेचर एकदमै महत्त्वपूर्ण छ। शाकाहारी खाना भनेको तपाईँको रिस र मांसाहारी खाना यी दुई बिचमा कनेक्सन छ। शाकाहारी खाना खानुहोस्, तपाईँ अलिक कम रिसाउने हुनुहुन्छ। मांसाहारी खाना खानुहोस्, तपाईँ अलिक बढी एग्रेसिभ भइहाल्नुहुन्छ। भनिसकेपछि तपाईँको खानाको पनि यसमा प्रभाव छ। राम्रो खाना, शाकाहारी खाना खानुभयो भने त्यसले तपाईँलाई हेल्थमा पनि राम्रो गर्छ र जुन तपाईँको जुन आवेगमा आइहाल्ने, रिसाइहाल्ने बानी छ त्यसलाई पनि कन्ट्रोल गर्न सहयोग गर्छ। यदि तपाईँले यति 10वटा कुराहरू आफ्नो जीवनमा अप्लाई गर्नुभयो भने जुन तपाईँको रिस यति पिकमा छ नि, अब स्वाट्टै डाउन हुन्छ, कम हुन्छ। तपाईँले आफ्नो जीवनलाई जुन तरिकाले देख्नुभएको छ नि, त्यो देख्ने तरिकै फरक हुन्छ। कति मान्छेहरू त हेर्नुहोस्, बिहान उठेदेखि रिसाएको रिसाई, रिसाएको रिसाई, कहिले कोसँग, कहिले कोसँग, कहिले आफैसँग भए पनि रिसाउने यस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि धेरै रिस हाम्रो लागि ठिक होइन। हरेक तपाईँ जति रिसाउँदै जानुहुन्छ नि, त्यति नै तपाईँ मृत्युको मुखतिर जाँदै हुनुहुन्छ, भनेको मृत्युको नजिक जाँदै हुनुहुन्छ। रिसलाई कम गर्नुपर्छ, हाम्रो ब्रेन फ्रिक्वेन्सीलाई डाउन गर्नुपर्छ, हाम्रो हार्टबिटलाई कम गर्नुपर्छ, शान्त र आनन्दित जिउनुपर्छ। नमस्कार।